के गरेछ, धेरै राम्रो काम गरेछ कि। म अहिले 72 वर्षको भइसक्यो होइन।
हजुर हजुर, कहाँ निवासी, कति नम्बर?
यो जस्तो मान्छे, यो जस्तो चाहिँ मेयर आएको हाम्रो नेवार जातिले पनि चाहिँ गर्न सकेको छैन। किन म नेवारी भए पनि नेवारलाई घृणा गर्छु म।
चाहिँ ह्यारेसमेन्टका कुराहरू छन्, सेक्सुअल ह्यारेसमेन्टका कुराहरू छन्। पैदलमा हिँड्दाखेरि चाहिँ पैदल यात्रुलाई सहज तरिकाले आवागमन अवरोध नहोस् भन्ने हिसाबले गर्न खोजिएको एकदम अत्यन्त राम्रो काम हो।
अब यहाँ यो बाटोमा दिनको कमसेकम लाखौँ जना हिँड्छ होइन। अब भनौँ न, अब मोटरलाई मात्र बाटो दिएर त मान्छे चाहिँ ठोसेर हिँड्ने त कुरा आएन।
विषयमा के छ, मेयर बालेन शाहको चाहिँ काम गर्न सहजीकरण गर्नु भन्ने स्पष्ट निर्देशन हो तपाईँहरूलाई?
प्रष्टसँग चाहिँ यो जुन पेटी बढाउने कुरा छ, त्यो पेटी बढाउने काममा सहजीकरण गर्नको लागि हामीलाई निर्देशन छ।
कार्यकारिणी प्रधानमन्त्री भयो भने त्यो प्रधानमन्त्री भएर आओस्, अनि हाम्रो यो चाहिँ नेपाल स्वर्गभन्दा राम्रो हुन्छ होला।
यो ठाउँमा त भोट घट्छ भन्छ नि त बा।
अब यहीँका नेताहरूले बेलायत जस्तो बनाउने, हङकङ जस्तो बनाउने, नेपाल जस्तै मात्र बनाएर देखाउ न।
यस्तो हो नि, गृहभन्दा पनि नेपाल प्रहरी हामी सबै सँगै मिलेर काम गर्ने हो, सँगै नै छौँ हामी। हाम्रो एक आपसमा समन्वय भइ नै रहेछ, एक आपसमा सहयोग गर्ने हो। सङ्घीय प्रहरीले स्थानीय प्रहरीलाई सहयोग गर्नै पर्छ आवश्यकता अनुसार। र अव्यवस्थित तरिकाले बसेको जुन बस्ती छ, नदी किनारा बसेको जोखिमयुक्त बस्ती छ, त्यो चाहिँ व्यवस्थापन गरेर त्यहाँबाट चाहिँ हटाउने कुरामा चाहिँ अगाडि बढ्ने कुरामा हामी निरन्तर प्रयत्नमा छौँ, प्रयत्नमा रहिरहन्छौँ।
बाटो बन्द लाग्यो, के अरे यहाँ फुटपाथ बन्ने भयो अब।
भन्नुपर्छ नि, यत्रो मान्छे सडकमा हिँड्नुपर्छ कि यो मोटर चलाउनुको लागि मात्र सडक हो यो मान्छे हिँड्ने सडक होइन, यसलाई पनि ठाउँ दिनु पर्यो नि होइन।
अब यो पहिला बनाउँछु भनेर आएका थिए महानगर, तर फेरि रातारात हेर्नु त सरकारले बन्द गरिदिए, सङ्घीय सरकारै आइलाग्यो। अहिले फेरि अदालतबाट काठमाडौँ महानगरपालिकाले मुद्दा जिते, अब बनाउन दिने भए। तर यो ठिक छ कि छैन बा भन्नुहोस् त। यो अब जस्तो
यस्तो काम त धेरै ठिक छ नि। किनभनेदेखि यो अब यहाँ यो बाटोमा दिनको कमसेकम लाखौँ जना हिँड्छ होइन। अब भनौँ न, अब मोटरलाई मात्र बाटो दिएर त मान्छे चाहिँ ठोसेर हिँड्ने त कुरा आएन होइन। त्यसै कारण यो बाटो बढाएपछि त मान्छे ठोसेर हिँड्नु परेन नि होइन। आफ्नो आफ्नो तरिकाले हिँड्नु पायो, अलिक छिटो पनि हिँड्नु पायो, ठाउँमा चाँडै पुग्नु पर्यो होइन। मान्छेसँग झगडा हुँदैन। अब ठस्यो, ए मलाई किन ठसेको हँ भनेर झगडा परिहाल्छ, त्यत्तिकैमै झगडो हुन्छ। आजकल त न्यु मात्र चाहिन्छ मान्छेलाई होइन। यो धेरै राम्रो क्या, यो मान्छेलाई पनि बाटो चाहिन्छ, बाटो हिँडेर मान्छेलाई पनि बाटो चाहिन्छ है।
अब पहिला यी ठाउँमा पार्किङ हुँदाखेरि समस्या भएन, त्यही पार्किङ भएको क्षेत्रलाई नै फुटपाथ बनाउँछु भन्दाखेरि समस्या भयो।
हो त्यो त हो। यो चाहिँ के छ भने उनीहरूले पार्किङ राखेर पैसा खाइरहेको थियो। अब त्यो पार्किङ हटाएपछि उनीहरूलाई के गर्नु के गर्नु भयो। अब यो त यति त पार्किङले पनि खाइरहेको छ नि, 4 फिट त छैन, एउटा मोटरसाइकलले 4 फिट खाँदैन। अनि त्यो त पार्किङ त भइरहेकै छ नि। अब त्यो पार्किङ गर्नु पाएन। अब बाटो खन्दाखेरि त अब योभन्दा यता आउनु त पुरै आएन, हेर मोटर चल्नेलाई नै बाटो पुग्दैन, 2 वे 3 वे त मोटरलाई पनि चाहियो नि होइन।
हो
भन्दाखेरि यही हो। धेरै मलाई चाहिँ यति राम्रो भयो कि बालेन शाहले के गरेछ, धेरै राम्रो काम गरेछ कि। म अहिले 72 वर्षको भइसक्यो होइन।
हजुर हजुर, कहाँ निवासी, कति नम्बर?
यो जस्तो मान्छे, यो जस्तो चाहिँ मेयर आएको हाम्रो नेवार जातिले पनि चाहिँ गर्न सकेको छैन। किन म नेवारी भए पनि नेवारलाई घृणा गर्छु म। नेवार त धेरै यहाँ महानगरपालिकाको प्रमुख भएर आएन, विद्यासुन्दर आयो होइन, केशव सबैभन्दा पहिले केशव स्थापित खोइ यिनीहरूले के गर्न सक्यो।
केशव स्थापित आए, ओडामा नेवारी छन्।
अनि अब यो वडामा पनि अब 5-7 जना त अब बाहिरबाट आएका चाहिँ क्षेत्र बाहुन नै भइसक्यो। किनभने नेवारले राम्रो काम गर्न सकेन क्या।
बाको कति नम्बर ओडावासी? बा कति नम्बर ओडावासी?
म 24 वटाको म त खुसी।
24 ओडावासी। तपाईँ खुसी हुनुहुन्छ?
मेरो लागि त यो मात्र होइन, यति मात्र होइन, अरू ठाउँमा पनि जुन बाटो ठुलो भएको ठाउँमा मान्छेलाई हिँड्ने बाटो पनि पेटी पनि अलिअलि बढाइदिनुपर्छ।
कस्तो हुनुपर्छ न्युरोड भनिदिनुहोस् बा।
न्युरोड अब के हुनु, पहिले त बेलायतको जस्तो छ यो होइन। यो घर हेर्नुहोस् त, यो बेलायतको ढाँचा छ, यो बेलायतको इन्जिनियरले चाहिँ नक्सा गरेको। यो दरबार हेर्नु सबै बेलायती इन्जिनियरहरू हो होइन। नेपालको इन्जिनियरले पहिले गर्न सकेको होइन त्यो होइन। जुन राणाहरूले गति जति नै गर्यो त्यो सबै बेलायतीको इन्जिनियरहरू आएर गरेको हो होइन।
हजुर।
अहिले भनौँ न, अब तपाईँको त्यही महलहरू कति काम लाग्यो, यो दरबारहरू कति राम्रो छ, यसलाई रङरोगन गर्नुहोस् त कति राम्रो हुन्छ। अहिले त के छ भने सबै अब ढलान सलान भन्यो, 10 तला 20 तला घर बनायो, त्यही हो।
घर चाहिँ बेलायत जस्तो ठिक, बाटो चाहिँ अलिकति राम्रो बनाउँछु, गुणस्तर बनाउँछु, बाहिरको जस्तो बनाउँछु भन्दा बेठिक भयो यहाँ।
बेसी भयो यहाँ यो। ल बालेन शाहले त यस्तो काम चाहिँ जहिले पनि भइरहोस्, जहिले पनि गर्न सकोस्। अब आउने चाहिँ अर्को चुनावमा भनौँ न, यो अथवा मेयर अथवा उसले चाहिँ भनौँ न अब कार्यकारिणी प्रधानमन्त्री भयो भने त्यो प्रधानमन्त्री भएर आओस्, अनि हाम्रो यो चाहिँ नेपाल स्वर्गभन्दा राम्रो हुन्छ अब यहीँका नेताहरूले बेलायत जस्तो बनाउने, हङकङ जस्तो बनाउने, नेपाल जस्तै मात्र बनाएर देखाउ न।
यो ठाउँमा त भोट घट्छ भन्छ नि त बा।
त्यो हङकङ र बेलायतको के मतलब भयो हामीलाई?
हस्, धन्यवाद।
त्यो कुरा चाहिँ हेर्नुहोस्, त्यो राजनीतिका कुराहरूले खुट्टा तानिरहन्छ, गइरहन्छ, आइरहन्छ, आइरहन्छ, यो कुरै नगर्नुहोस् अब, किनभनेदेखि यिनीहरूको चोरहरू।
कुरा चाहिँ ह्यारेसमेन्टका कुराहरू छन्, सेक्सुअल ह्यारेसमेन्टका कुराहरू छन्। पैदलमा हिँड्दाखेरि चाहिँ पैदल यात्रुलाई सहज तरिकाले आवागमन अवरोध नहोस् भन्ने हिसाबले गर्न खोजिएको एकदम अत्यन्त राम्रो काम हो यो।
हजुर, यो काममा जसरी हामीले स्थानीयवासीहरू लगायत वडाध्यक्ष स्वयं पनि विगतमा चाहिँ असन्तुष्टि जनाउँदै हुनुहुन्थ्यो, अहिले तपाईँहरूले समन्वय गर्नुभयो कि के हो उहाँहरू?
अनि यसमा चाहिँ के हो भने हामी त निर्णय कार्यान्वयन गर्ने प्रहरी हो। यस विषयमा चाहिँ अब हामीले समन्वय भन्दा पनि महानगरको निर्णयअनुसार निर्देशअनुसार चाहिँ हामीले गर्ने हो। यो पाटो अलग कुरा हो।
हजुर, यो विषयमा के छ, मेयर बालेन शाहको चाहिँ काम गर्न सहजीकरण गर्नु भन्ने स्पष्ट निर्देशन हो तपाईँहरूलाई?
प्रष्टसँग चाहिँ यो जुन पेटी बढाउने कुरा छ त्यो पेटी बढाउने काममा सहजीकरण गर्नको लागि हामीलाई निर्देशन छ।
हजुर, भनेपछि यो जुन ठेक्का लागेको छ 22, 23 र 24 वटा सबैतिर काम हुन्छ,
अब पक्कै नै त्यही नै हो।
तर अति असन्तुष्टि पनि होला भन्ने कुरा सुनिरहँदा सहजीकरण
जहाँ अब हामीलाई प्रहरीलाई दिएको जिम्मेवारी हामी पुरा गर्छौँ। त्यो आफ्ना कुराहरू राख्ने कुराहरू ठाउँ छँदैछ, त्यहीँ राख्नु होला।
हो।
यस विषयमा हामी बोल्न चाहन्नौँ।
हजुर, यो बिचमा सडक विभागसँग केही समन्वय आवश्यकता छ कि छैन यहाँहरूका?
त्यो त हाम्रो सम्बन्धित विभागले सँग सम्बन्धित भयो, हामी त प्रहरी फिल्डमा खटिने प्रहरी, त्यस विषयमा मलाई थाहा छैन।
यो काममा अहिले नेपाल प्रहरी सशस्त्रको साथ छ तपाईँहरूलाई? नेपाल गृहबाट साथ छ?
होइन, यस्तो हो नि, गृहभन्दा पनि नेपाल प्रहरी हामी सबै सँगै मिलेर काम गर्ने हो, सँगै नै छौँ हामी।
हजुर,
हाम्रो एक आपसमा समन्वय भइ नै रहेछ, एक आपसमा सहयोग गर्ने हो। सङ्घीय प्रहरीले स्थानीय प्रहरी सहयोग गर्नै पर्छ आवश्यकता अनुसार। दुइटै सरकारको प्रहरी हो, त्यस कारणले यसमा नेगेटिभ कुरा छैन, सबै पोजिटिभ र सबै समन्वयात्मक हिसाबले हामी अगाडि बढेका छौँ।
जसरी सडक विभागले हामीले देख्यौँ, हुन त उसले पुर्नुपर्ने खाल्डाखुल्डी धेरै छन्, बनाउनु पर्ने बाटोहरू धेरै होला, तर पनि उसले यहाँ काम गर्न त दर्जनौँ कर्मचारी एकैचोटि ल्याएको थियो, तपाईँहरूको त अलिक कम देखिरहेका छौँ हामी।
होइन नि, यस्तो हाम्रो कन्ट्र्याक्टरले काम गर्दैछन्।
हजुर,
अब हामी कसैलाई नेगेटिभ तरिकाले दोषारोपण गर्नुभन्दा पनि सकारात्मक सोचका साथ काहीँ कमी कमजोरी भए पनि सुधार्दै सँगै मिलेर काम गर्ने कुरामा चाहिँ विश्वास गर्नुपर्छ। घमण्डभन्दा पनि जनताको सेवाको लागि, जनताको चाहिँ सहजीकरणको लागि काम गर्ने हो। त ठुलो म ठुलो, कसले कसलाई होच्याउने, कसले कसलाई चाहिँ गाली गर्ने कुरा नगरौँ। सकारात्मक हिसाबले सबै सरकारका चाहिँ निकायहरू मिलेर काम गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हुन त यहाँलाई पनि स्पष्ट आदेश आउन बाँकी होला। सर्वोच्च अदालतले एउटा निर्णय गरिसकेछ सुकुम्बासी बस्ती खाली गर्ने भन्ने विषयमा, त्यसमा स्थानीय सरकारको पनि भूमिका स्पष्ट उसले उल्लेख गरेको छ। के गर्छ अब महानगरले?
महानगर त जहिले पनि तयारी अवस्थामा हो र महानगरको साथसाथै हामीलाई अन्य निकायको, अन्य सरकारी निकायको पनि सहयोगको आवश्यकता छ।
हजुर,
अदालतको फैसला आइसकेपछि त्यस विषयमा छलफल होला र अव्यवस्थित तरिकाले बसेको जुन बस्ती छ, नदी किनारा बसेको जोखिमयुक्त बस्ती छ, त्यो चाहिँ व्यवस्थापन गरेर त्यहाँबाट चाहिँ हटाउने कुरामा चाहिँ अगाडि बढ्ने कुरामा हामी निरन्तर प्रयत्नमा छौँ, प्रयत्नमा रहिरहन्छौँ।
वास्तविक सुकुम्बासीको लागि त अदालतले पनि बोलेको छ, सर्वोच्चले पनि बोलेको छ कि सम्बन्धित ठाउँमा कतै स्थानान्तरण गर्ने होइन, मानेनन् भने पैसा समेत दिने भन्ने कुरा छ। यसमा सङ्घीय सरकार पनि चाहिएला, महानगर आफैले चाहेर मात्रै पनि पुरा नहोला होइन? अब के गर्नु?
यसमा त मुख्यतः सङ्घीय सरकार नै हो नि, सङ्घीय सरकारले व्यवस्थापन गर्ने हो। महानगरको कुरा के भने नदी किनारामा बसेको अव्यवस्थित बस्तीलाई हटाउनुपर्छ र त्यहाँ नदी किनाराको बाटोहरू खुल्नुपर्छ। जोखिममा सधैँ राखेर बस्ती बगाउने अवस्थामा अस्तिको बाढीको पनि देख्नुभयो नि त, त्यस कारण त्यस्तो जोखिमयुक्त बस्तीलाई हटाएर त्यहाँ चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने विषय हो। यस विषयमा अब सङ्घीय सरकारको चाहिँ मन्त्रीज्यूहरूले सोच्नु भएको छ होला। अब सँगै मिलेर अब हाम्रो नेतृत्व साथसाथै त्यो सङ्घीय सरकारको चाहिँ नेतृत्वसँग कुरा गरेर अगाडि बढ्ने हो जस्तो लाग्छ मलाई। हस्, धन्यवाद।
हस्, धन्यवाद सर। हस्, धन्यवाद। हामी।